आज हामी कम्प्युटर आर्किटेक्चर जुन सिएसआइटी थर्ड सेममा छ, यो अन्तर्गतको सेकेन्ड पार्ट हेर्दैछौँ। हामीले अघिल्लो पार्टमा हामीले यो हार्डवेयर के अरे हामीले यो सर्टेन क्वेसनहरू हेरेका थियौँ, जस्तै माइक्रो प्रोग्राम सिक्वेन्सरको कुराहरू हेरेका थियौँ, एड्रेसिङ मोडहरू हेरेका थियौँ, नन रिस्टोरिङ अल्गोरिदमहरू हेरेका थियौँ, बुथ अल्गोरिदम हेरेका थियौँ, त्यसपछि फेचको रुटिनको कुराहरू, डिएमए कन्ट्रोलरका कुराहरू, अनि त्यसपछि एसोसिएटिभ म्यापिङ र सेट एसोसिएटिभ म्यापिङका कुराहरू हेरेका थियौँ। अनि त्यसपछि पाइपलाइनिङ अन्तर्गत चाहिँ फोर स्टेजको हाम्रो इन्स्ट्रक्सन पाइपलाइनको कुराहरू हेरेका थियौँ। भनेपछि हामीले क्वेसन नम्बर 8सम्म लास्ट टाइम हेरेका थियौँ भने अब हामी यहाँभन्दा तलको जस्तै आज चाहिँ हामी फोकस गर्दैछौँ रिस्टोरिङ अल्गोरिदम अन्तर्गत रिस्टोरिङ अल्गोरिदमको एउटा एक्जाम्पल, त्यसपछि प्रायोरिटी इन्टरप्टहरू भनेको के हो र प्रायोरिटी इन्टरप्ट अन्तर्गत अनि त्यसपछि पोलिङहरूको कुराहरू के के हो, यी कुराहरूले हेर्छौँ। प्यारल प्रोसेसिङको कुराहरू हेर्छौँ, प्यारल प्रोसेसिङले कसरी काम गर्छ। त्यसपछि एउटा कुनै पनि प्रोग्राम छ भने त्यसलाई चाहिँ हामी 3200 एड्रेसमा हामी कसरी इन्स्ट्रक्सनको फर्मेटमा हामीले चेन्ज गर्छौँ। फ्लिन क्लासिफिकेसन भनेको के हो, यो पनि एउटा प्यारल प्रोसेसिङ अन्तर्गतको हो। अर्थमेटिक पाइपलाइनिङ भनेको के हो, यो कुराहरूलाई पनि हामीले हेर्छौँ, अर्थमेटिक पाइपलाइन। त्यसपछि पाइपलाइनिङ हेजार्ड्सको कुराहरू छ। त्यसपछि आरआइएससी र सिआइएससी भनेको के हो, यो पनि कहिलेकाहीँ सर्ट क्वेसनहरूमा सोधेर आउँछ। र भेक्टर अपरेसनहरू भनेको के हो र भेक्टर अपरेसनहरूको एउटा कुनै एक्जाम्पल होइन, म्याट्रिक्स मल्टिप्लिकेसनको एउटा एक्जाम्पल, यी कुराहरूलाई चाहिँ हामीले आजको पार्टमा चाहिँ हामी फोकस गर्छौँ। ल, आजको पार्टलाई सुरु गरौँ। सबैभन्दा पहिलो कुरो के सोधिरहेको छ क्वेसनले भन्दा रिस्टोरिङ अल्गोरिदम भनेको के हो। यो डिभिजन अल्गोरिदम हो, नन रिस्टोरिङ अघिल्लो पार्टमा गऱ्यौँ हामीले, यसमा चाहिँ हामी रिस्टोरिङ अल्गोरिदम गर्छौँ। त्यसलाई रिस्टोरिङ अल्गोरिदम भनेको चाहिँ एउटा डिभिजन अल्गोरिदम हो। यसमा चाहिँ हामीले कुनै पनि इलिमेन्टहरूलाई हामीले कन्डिसनमा के गर्छौँ, एउटा कन्डिसन यदि म्याच भयो भने त्यो पुरानो भ्यालु जे छ त्यसलाई नै रिस्टोर गर्छौँ। त्यही भएर चाहिँ यसलाई हामीले रिस्टोरिङ अल्गोरिदम भनेर भनेको। र रिस्टोर गर्दाखेरि हामीले जुन चाहिँ हामीले सिफ्टिङ गरेको भ्यालुलाई चाहिँ हामीले चेन्ज गर्छौँ होइन। त्यही भएर यसले गर्ने काम भनेको नि कुनै पनि चिजहरू पहिला सिफ्टिङ गर्छौँ, त्यसपछि अनि सब्सट्राक्सनहरू गर्दै जान्छौँ। यसरी चाहिँ हामीले मल्टिप्लिकेसन गर्दै जान्छौँ। त्यही भएर हामीलाई यसमा चाहिँ हामीसँग कुनै पनि इलिमेन्ट छ भने रिमाइन्डर चाहिँ हाम्रो एमा आउँछ, डिभाइजर चाहिँ यममा आउँछ र हाम्रो क्वोसेन्टको कुराहरू क्युमा आउँछ। जस्तै सबैभन्दा पहिलो कुरो हामीलाई के हुन्छ त भन्दा रिस्टोरिङ अल्गोरिदममा सबैभन्दा इनिसियल्ली हामीले कतिले कतिलाई डिभाइडेड गर्ने हो त्यो कुराहरू हामीले मेन्सन गर्छौँ। अनि त्यसपछि एमा ल ए इनिसियली हामीले 0 राख्छौँ। अनि त्यसपछि गएर क्युको भ्यालु भनेको चाहिँ हाम्रो के अरे इनिसियल्ली हामीले यो राख्ने भनेको डिभाइडेन्डको कुराहरू क्युमा ल राख्छौँ। ए र क्युलाई मात्रै लिएर ए र क्युलाई चाहिँ लेफ्ट सिफ्ट गर्छौँ। लेफ्ट सिफ्ट गरेपछि अनि त्यसपछि एलाई सब्सट्र्याक्ट गर्छौँ। सब्सट्र्याक्ट गर्नु भनेको टुज कम्प्लिमेन्टले जोड्नु हो होइन। ए माइनस यम भनेको A plus two's complement of M हो। त्यही भएर हामीले के अरे ए माइनस यम गर्छौँ। त्यो गर्दाखेरि ए को सबैभन्दा मोस्ट सिग्निफिकेन्ट बिट हेर्छौँ। यदि 0 छ भने हाम्रो त्यो खाली रहेको भागमा चाहिँ सिफ्टिङ गरेर खाली रहेको भागमा 1 राखिदिन्छौँ, होइन त्यो बिट चाहिँ 1 छ भने चाहिँ खाली रहेको भागमा 0 राखिदिन्छौँ र रिस्टोर गर्छौँ। ए को भ्यालुलाई रिस्टोर गर्छौँ, पुरानो भ्यालु छोडिदिन्छौँ, अब ए को भ्यालुलाई रिस्टोर गर्छौँ। त्यही भएर यसलाई रिस्टोर अल्गोरिदम भनेर भनेको। त्यसपछि हामीले इटरेसनहरू घटाउँदै घटाउँदै जान्छौँ र लास्टमा हाम्रो एन्सर चाहिँ के हुन्छ, क्वोसेन्ट चाहिँ क्युमा आउँछ, रिमाइन्डर चाहिँ हाम्रो एमा आउँछ। यसरी जस्तै फर इक्जाम्पल हामीले एउटा एक्जाम्पल गर्न खोजिरहेको छौँ, 11 डिभाइड बाई 3 गर्न खोजिरहेको छौँ। भनेपछि 11 भनेको डिभाइडेन्ड हो, त्यही भएर 11लाई चाहिँ हामीले क्युमा लगेर राख्छौँ। डिभाइजर भनेको 3 हो, 3लाई चाहिँ लगेर हामीले यममा लगेर राख्छौँ। अनि एउटा कुरो के याद गर्नु पर्यो भने क्वोसेन्टको भ्यालु हाम्रो चारवटामा भ्यालु छ, चारवटा बिटमा छ भने हामीले यनको भ्यालु 4बाट सुरु गर्छौँ र यम र ए को भ्यालुमा चाहिँ 4 प्लस 1 4 एन प्लस 1 भनेपछि पाँचवटा बिटहरू बनाउँछ। यहाँ बनाउँदा यहाँ पाँचवटा बिट बनाउँछ। यहाँ हेर्नुभयो भने पाँच पाँचवटा बिटहरू बनाएको छ, किनभने यो चारवटा बिट छ, त्यही भएर चारवटा बिटमा हामीले एउटा बिट चाहिँ लगेर थपेको, त्यही भएर पाँचवटा बिट बनाउँछौँ। अब इनिसियली के छ त, सबैभन्दा पहिलो कुरो जेसुकै इन्फर्मेसन आयो भने हामीले लेफ्ट सिफ्ट गरिहाल्छौँ। लेफ्ट सिफ्ट केलाई गर्छौँ, ए र क्युलाई मात्रै गर्छौँ, फेरि सबैलाई होइन, यो ए र क्युलाई मात्रै लेफ्ट सिफ्ट गर्छौँ। भनेपछि यहाँ पाँचवटा जेरोमा यो जेरो हटिहाल्यो, चारवटा जेरो यहाँ आयो, यो 1 यहाँ आयो, लेफ्ट सिफ्ट भयो, यी सबै लेफ्ट सिफ्ट भयो, यो 1 लास्टको 1 यहाँ आयो, भनेपछि एउटा खाली ठाउँ रह्यो। यो this is the empty space, यो हाम्रो एउटा खाली ठाउँ रह्यो। अब यो खाली ठाउँ के रहन्छ भन्ने कुरो डिटर्माइन गर्नलाई अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ त, A equal to A minus M गर्छौँ। अब यमको भ्यालु कति छ त, यमको भ्यालु भनेको 0 0 0 1 1 छ। भनेपछि हाम्रो यसको वान्स कम्प्लिमेन्ट भनेको कति हुन्छ त, वान्स कम्प्लिमेन्ट भनेको हाम्रो 1 1 1 0 0 वान्स कम्प्लिमेन्ट हुन्छ।
अनि टुज कम्प्लिमेन्ट भनेको यसमा वान जोड्ने हो। प्लस वान जोड्यो भने हाम्रो टुज कम्प्लिमेन्ट भनेको कति हुने भयो? 1 1 1 0 1। भनेपछि माइनस एम भनेको कति रहेछ त? माइनस एम भनेको यो रहेछ। त्यही भएर अब हामीले के गर्छौँ त? एमा यो ए को भ्यालु 0 0 0 1मा ल यो 1 1 1 0 1 जोड्छौँ। यो जोड्यो भने यति भ्यालु निस्किन्छ। किन भन्दाखेरि यसमा ल मैले 0 र 1 जोड्यो भने कति हुने भयो? 1 1 0, यतापट्टि 1 हुने भयो, अरू सबै 1 1 1 1 यति हुने भयो। भनेपछि चारवटा 1 र एउटा 0 हुने भयो, होइन? यसरी चाहिँ हामीले के अरे फर्स्टमा ए माइनस एम गऱ्यौँ। ए माइनस एम गरेपछि अब हामीले यहाँ ए को भ्यालुमा फर्स्ट इनिसियल भ्यालु कति आएको छ त? 1 भनेर आएको छ। भनेपछि यदि 1 भनेर आयो भने हामीले के गर्छौँ? एलाई रिस्टोर गर्छौँ। ए को भ्यालु कति थियो इनिसियली? यहाँभन्दा अगाडिको भ्यालु कति थियो? ए 0 0 0 1 थियो। त्यही भ्यालुलाई लगेर रिस्टोर गर्छौँ। त्यही भएर यसलाई चाहिँ हामी रिस्टोर अल्गोरिदम भनेर भनेको। रिस्टोर गर्छौँ र के गर्छौँ? क्यु जेरोको भ्यालु लगेर जेरो लगेर रिप्लेस गर्छौँ, होइन? क्यु जेरोको भ्यालु जुन छ, यसलाई लगेर जेरो लगेर रिप्लेस गर्छौँ। That is the major difference. अब यही चिज हामीले रिपिट गर्छौँ। अब यो पहिलो स्टेप भयो। अब अर्को, अब यनको भ्यालु एकले रिड्युस भयो। अब हाम्रो यो भ्यालु आयो। यो भ्यालु आएपछि हामीले सिफ्ट गऱ्यौँ। सिफ्ट गर्दाखेरि यो भ्यालु आयो। सिफ्ट गरेपछि अब हामीले फेरि के गर्छौँ त? अहिलेको ल माइनस एमलाई लगेर जोड्छौँ। माइनस एमलाई लगेर जोड्दा ए को भ्यालु यति आयो। ए को भ्यालु यति आएपछि, ए को भ्यालु 1 भएपछि के गर्छौँ त? इनिसियल भ्यालु, ए को भ्यालु यो जति छ, त्यसलाई लगेर रिस्टोर गर्छौँ। त्यसलाई लगेर रिस्टोर गर्छौँ र क्यु जेरोको भ्यालुमा लगेर यहाँ जेरो लगेर थपिदिन्छौँ। यहाँ जेरो लगेर छोडिदिन्छौँ। सिमिलरली फेरि अर्कोचोटि फेरि लेफ्ट सिफ्ट गर्छौँ। त्यसपछि माइनस एम जोड्छौँ। अब चाहिँ क्युको भ्यालु कति, ए को भ्यालु कति आएछ? जेरो आयो। जेरो आएपछि हामी रिस्टोर गर्दैनौँ, जे छ त्यही नै कपी पेस्ट गर्छौँ र लास्टको भ्यालुमा लगेर वान भनेर लगेर राख्छौँ, किनभने वान वान मात्रै आएर बस्छ, होइन? जेरो जेरो आयो भने चाहिँ, ए को भ्यालु इनिसियल्ली जेरो आयो भने चाहिँ हामीले यहाँ लगेर वान भनेर लगेर राख्यौँ। फेरि यही प्रोसेस रिपिट गऱ्यौँ। यही प्रोसेस रिपिट गर्दाखेरि के हुन्छ? माइनस एम जोड्दा जेरो आयो। जेरो आएपछि यहाँ भ्यालु लगेर वान लगेर राख्यौँ। त्यही भएर अब हामीले 11 डिभाइड बाई 3 गरेको हो। 11 डिभाइड बाई 3 गर्दाखेरि कति हुन्छ त? हाम्रो कोसेन्ट भनेको 3 दिया 9, 3 आउने भयो। रिमाइन्डर भनेको 2 आउने भयो। त्यही भएर यो जुन भ्यालु छ, यो 2 आएछ। 2 भनेको हाम्रो रिमाइन्डर हो, यो रिमाइन्डर हो, होइन? यहाँ अनि यो जुन भ्यालु आएको छ, 3 आएछ। यो 3 आएको भनेको कोसेन्ट हो। त्यही भएर कोसेन्टको भ्यालु 3 आयो, रिमाइन्डरको भ्यालु 2 आयो। यसरी चाहिँ हामीले रिस्टोरिङ अल्गोरिदमबाट हामीले सल्भ गर्न सक्छौँ। यो भनेको रिस्टोरिङ अल्गोरिदम। त्यही भएर एक्जाममा restoring algorithm, non restoring algorithm र बुथ अल्गोरिदमलाई चाहिँ अलिक फोकस गरेर हेर्नु होला। अर्को प्रायोरिटी इन्टरप्ट भनेको के हो? इन्टरप्ट, नर्मली इन्टरप्ट भनेको के हो त? कुनै पनि सिग्नलहरू, कुनै पनि सिपियुले कुनै टास्क गरिरहेछ, जस्तै सिपियु छ, सिपियुले कुनै टास्क गरिरहेछ भने त्यो सिपियुलाई चाहिँ हामीले कुनै कामको लागि अल्झाउने अथवा अरू अरू काममा चाहिँ हामीले चेन्ज गर्नेलाई चाहिँ हामीले इन्टरप्ट भनेर भन्छौँ, त्यसलाई डिस्टर्ब गर्ने काम। अब प्रायोरिटी इन्टरप्ट गर्नलाई के हुन्छ? मल्टिपल डिभाइसेसहरूले चाहिँ इन्टरप्ट पठाइरहेको हुन्छ। मल्टिपल डिभाइसले इन्टरप्ट पठाइरहेको हुन्छ, उनीहरूले आफ्नो कामहरू पठाइरहेको हुन्छ, रिक्वेस्ट पठाइरहेको हुन्छ। अब यहाँबाट चाहिँ उसले चाहिँ चेक गर्नु पऱ्यो कि कुन चाहिँबाट आएको भ्यालुलाई चाहिँ पहिला लिने त भन्ने कुराहरू डिटरमाइन गर्नु पऱ्यो। अब उसले कुन चाहिँ भ्यालुलाई लिने भन्ने कुरो डिटरमाइन गर्नलाई उसले के के सेट गर्छ? प्रायोरिटी सेट गर्छ। यदि प्रायोरिटी हाई छ भने उसले त्यसलाई चाहिँ पहिला इन्टरप्ट गर्यो, होइन प्रायोरिटी लो छ भने उसले इन्टरप्सनको कुराहरू भएन। त्यही भएर प्रायोरिटी लेभल चाहिँ सबै इन्टरप्टहरूलाई एउटा प्रायोरिटी लेभल एसाइन गरे हुन्छ। जसको हाइएस्ट प्रायोरिटी हुन्छ, त्यसले चाहिँ इन्टरप्ट गर्न पाउँछ, पहिलो कुराहरू चाहिँ गर्न पाउँछ। त्यही भएर उसले आफ्नो कामहरू चाहिँ गर्न पाउँछ। अब यो चिज गर्नलाई, यही प्रायोरिटी इन्टरप्ट गर्नलाई डिफ्रेन्ट तरिकाहरू छ। जस्तै यो हाम्रो इन्टरप्टहरू गर्नलाई डिफ्रेन्ट तरिकाहरू छ। एउटा तरिका भनेको पोलिङ। पोलिङ चाहिँ हाम्रो नर्मली सफ्टवेयरमा युज गर्छौँ भने डेजी चेनिङ र प्यारलल इन्टरप्ट चाहिँ नर्मली हामीले हार्डवेयरहरूमा गर्छौँ, हार्डवेयरहरूमा हामीले युज गर्छौँ। ल, अब पहिलो छ पोलिङ। पोलिङ भनेको सफ्टवेयर बेस्ड एप्रोच हो, सफ्टवेयरहरूमा हामीले युज गर्छौँ। पोलिङ गर्नु भनेको धेरैवटा डिभाइसेस छ, जस्तै डिभाइस 1, 2, 3, 4, चारवटा डिभाइसेस छ। अब सिपियुले के गर्छ त? सिपियुले एउटा सिक्वेन्स अनुसार सिपियुले चारवटा प्रोग्रामहरूलाई सिपियुले के गर्ने भयो त? सबै पोलिङ गर्नु भनेको सबैलाई सोध्नु, एक एकवटा गरेर सोध्नु हो, एक एकवटा गर्ने। जस्तै हामीले कुनै पनि ग्रुपहरूमा पोल क्रिएट गरेको जस्तो, होइन? त्यही भएर पोलिङ गर्नु भनेको एक एकवटा गरेर सोध्नु। अब उसले सिपियुले के गर्छ त? पहिलो सफ्टवेयरलाई गएर सोध्छ, होइन? के अरे पहिलोलाई गएर सोध्छ, ऊ के अरे उसित इन्टरप्ट सिग्नल छ कि छैन सोध्छ। यदि छ भने उसले इन्टरप्टको पालो पायो, होइन भने फेरि उसले अर्कोलाई गएर सोध्यो, अर्कोलाई, होइन? अनि फेरि होइन भने अब उसले पनि इन्टरप्ट छैन भने अर्कोलाई गएर सोध्यो। यसरी चाहिँ पालै पालो गएर सोध्नेलाई चाहिँ हामीले इन्टरप्ट अथवा पोलिङ भनेर भन्छौँ।
अब यो सिम्पल प्रोसेस हो, हार्डवेयर केही पनि चाहिँदैन, सिपियुले आफ्नै तरिकाले सफ्टवेयरलाई सोध्दै सोध्दै जाने हो। तर यो चिज भनेको कुनै चिज प्रत्येकलाई सोधिराख्नु पऱ्यो भने त्यो चाहिँ के हो त? टाइम कन्ज्युमिङ हो। जस्तै मानौँ हामीसित 10वटा प्रोसेसर छ अरे, तर 10औँ नम्बरको सफ्टवेयरले मात्रै हामीलाई इन्टरप्ट सिग्नल खोजेको थियो भने सिपियुले त के गर्छ, पहिला 1देखि 9सम्म सोध्दै आउँछ। 1देखि 9सम्म सोध्दै आउनु टाइम त हाम्रो वेस्टेज भयो। त्यही भएर यो टाइम कन्ज्युमिङ हुन्छ, स्लो हुन्छ र नर्मली चाहिँ यसले डाइनामिकली गर्दैन, सिक्वेन्सियली जान्छ। त्यही भएर यस्तो यस्तो केसमा चाहिँ हामीलाई यो चाहिँ एउटा सिम्पल टाइपको पोलिङ मेकानिजम हो। यो चाहिँ प्रायोरिटी इन्टरप्ट भयो। दोस्रो टाइपको हुन्छ डेजी चेनिङ। डेजी चेनिङ यो भनेको हार्डवेयर बेस्डवाला भयो। डेजी चेनिङले चाहिँ के गर्छ त भन्दाखेरि हार्डवेयरहरूलाई चेनमा लगेर राख्छ। उसले सिपियुसित जोडिएको जुन इन्फर्मेसनहरू छ, होइन, अथवा जस्तै सिपियु छ, यो हाम्रो सिपियु छ, सिपियुसित जोडिएको हार्डवेयरहरूलाई उसले चाहिँ यसरी चेनमा लगेर राख्छ। चेनमा यो डिभाइस नम्बर 1 भयो, 2 भयो, 3, 4, 5, यो हार्डवेयरहरू चेनमा हुन्छ। उसले चाहिँ जुन चाहिँ हार्डवेयरको डिभाइसेस नजिक छ, उसले चाहिँ पहिलो प्रायोरिटी पायो भनेपछि वानले पहिला प्रायोरिटी पायो, कुनै पनि इन्टरप्ट छ भने, होइन, अथवा त्यसपछि दोस्रोले पायो, तेस्रोले पायो। अब यसले गर्दा के हुन्छ त? नर्मल्ली कहिलेकाहीँ अब यो चाहिँ यो पनि एउटा सिम्पल तरिका हो, तर कहिलेकाहीँ जस्तै मानौँ 5 नम्बरले चाहिँ हामीलाई इन्टरप्ट खोजिरहेको थियो भने उसको पालो नआइदिन सक्छ अथवा ढिलो आइदिन सक्छ। त्यो टर्मलाई हामीले स्टारभेसन भनेर भन्छौँ। स्टारभेसन, होइन, किनभने उसको त लोएस्ट प्रायोरिटी भयो। अब कहिलेकाहीँ के हुन्छ त, यो टूले, अब वानले हाइएस्ट प्रायोरिटी पायो, अब उसले फेरि ब्रान्चिङ गर्यो, अर्कोतिर पठाइदियो भनेपछि त्यो चिज त फेरि कहिले पनि फर्केरै नआउन सक्छ। त्यस्तो केसेसहरूको लागि चाहिँ हामीले स्टारभेसन भनेर भन्छौँ। यो भनेको डेजी चेनिङ। डेजी चेनिङ भनेको चाहिँ सिपियुले आफ्नो नजिकमा भएको डिभाइसेसहरूलाई चाहिँ पहिला प्रायोरिटी दिने। यो चाहिँ हार्डवेयर बेसिसमा हुन्छ। अर्को हुन्छ प्यारलल प्रायोरिटी। प्यारलल प्रायोरिटी भनेको चाहिँ प्रायोरिटी इन्कोडर युज गर्छ। प्रायोरिटी इन्कोडर भनेको जस्तै मैले एउटा कुनै इन्कोडर युज गरेँ, होइन, इन्कोडर भनेको 2x4 होला सपोज एउटा इक्जाम्पल, दुईवटा इनपुट छ, होइन, अनि त्यस सरी हामीसित के अरे 4x2 encoder, 4x2 encoder, होइन। जस्तै हामीसित चारवटा इनपुट छ, चारवटा इनपुटबाट दुईवटा मात्रै आउटपुट छ भने यो चारवटा इनपुटले के गर्छ त? आफ्नो प्रायोरिटी सेट गरे हुन्छ। जुन चाहिँको हाइएस्ट प्रायोरिटी हुन्छ, त्यसले पहिलो कम्बिनेसनमा पठाउँछ, दोस्रोले दोस्रो कम्बिनेसनमा, यसरी डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनहरूमा पठाउँछ। अब यो चाहिँ अलिकति कम्प्लेक्स डिजाइन भयो, अलिकति कम्प्लेक्स डिजाइन भयो, कस्ट पनि हाई हुने भयो, तर मेन एडभान्टेज के हुने भयो भन्दाखेरि यो अलिकति फास्टर हुन्छ, होइन, अलिकति फास्टर हुन्छ। त्यही भएर यस्तो खाले प्यारलल प्रायोरिटीमा प्रायोरिटी इन्कोडर युज गऱ्यो भने त्यसलाई हामीले प्यारलल प्रायोरिटी भनेर भन्छौँ। तर पोलिङ हार्डवेयरमा युज हुन्छ, स्लो हो, होइन। डेजी चेनिङ हार्डवेयर, सरी, अहिलेको पोलिङ सफ्टवेयरमा युज हुन्थ्यो, डेजी चेनिङ हार्डवेयरमा युज हुन्छ, यसको मिडियम स्पिड हुन्छ, सिम्पल टाइपको हुन्छ। प्यारलल प्रायोरिटी अलिक कम्प्लेक्स हुन्छ तर फास्टर हुन्छ है। These are the different one. अर्को छ प्यारलल प्रोसेसिङ भनेको के हो, होइन, प्यारलल प्रोसेसिङ पाइपलाइनिङले प्यारलल प्रोसेसिङ सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा छ। प्यारलल प्रोसेसिङ भनेको के हो त? जस्तै सिक्वेन्सियल अथवा सिरियल कम्प्युटिङ भनेको चाहिँ के हो त? एउटा प्रब्लम सिद्धियो, त्यो कम्प्लिट भइसकेपछि बल्ल अर्को सुरु गर्ने, अर्को कम्प्लिट भएपछि बल्ल अर्को सुरु गर्ने, यो भनेको सिरियलली जाने भयो। प्यारलली भनेको एकैचोटि मल्टिपल कामहरू एकैचोटि सँगसँगै जाने, सँगसँगै जाने, एकैचोटि काम गर्ने। जस्तै चारवटा त्यही चिज चारवटा कामहरू थियो भने एकपछि अर्को गर्नुभन्दा चारवटै काम एकैचोटि गऱ्यो भने कामहरू छिटो हुने भयो, होइन। त्यही भएर त्यसलाई चाहिँ हामीले प्यारलल कम्प्युटिङ भनेर भन्छौँ। तर प्यारलल कम्प्युटिङको मुख्य काम के हुन्छ त? कुनै पनि टास्कहरू छ भने त्यसलाई चाहिँ पहिला सानो सानो टास्कमा डिभाइड गर्छौँ, अनि त्यो सबै सानो सानो टास्कहरूलाई चाहिँ हामीले एकैचोटि चाहिँ रन गराउँछौँ। त्यही भएर त्यसलाई चाहिँ हामीले प्यारलल कम्प्युटिङ भनेर भन्छौँ। जस्तै मल्टिकोर प्रोसेसरहरू छ, त्यस्तो खाले छ भने त्यस्तो केसेसहरूमा चाहिँ प्यारलल प्रोसेसिङहरू बढी हामीले युज गर्छौँ। जस्तै अब प्यारलल प्रोसेसिङ पाइपलाइनले सपोर्ट गर्छ कि गर्दैन भन्ने छ। अब नर्मली प्यारलल प्रोसेसिङ सपोर्ट गर्ने तिनवटा कुराहरू हुन्छन्। एउटा पाइपलाइनिङले सपोर्ट गर्छ, एउटा भेक्टर प्रोसेसिङले गर्छ, एउटा एरे प्रोसेसिङले गर्छ, होइन। अब पाइपलाइनिङमा चाहिँ के छ त? अलिक कम गर्छ, गर्न चाहिँ गर्छ तर अलिक कम गर्छ। किन कम गर्छ त भन्दाखेरि जस्तै मैले एउटा कुनै टास्क छ, यहाँदेखि 0देखि 100सम्म गर्ने एउटा टास्क छ भने प्यारलल पाइपलाइनिङले के गर्छ, यसलाई डिभाइड गर्छ। मानौँ 10 10वटाको स्टेजमा गर्यो, होइन, अथवा उसले 25 25वटाको स्टेजमा गर्यो भने चारवटा पाइपलाइनिङ भयो। P1मा 25सम्म जाने भयो, त्यसपछि 50सम्म जाने भयो, त्यसपछि 75सम्म जाने भयो। अब यसले के गर्छ त? 0देखि 25सम्म एकचोटि रन गर्यो, अर्को चाहिँ ठ्याक्कै यहीँ जेरोबाट सुरु गर्दैन, अर्को अलिक सर्टेन समयपछि फेरि अर्को रन गर्छ, दोस्रो स्टेज, फेरि अर्को स्टेज, तेस्रो स्टेज अलिकति पछाडिबाट गर्छ, अर्को स्टेज पछाडिबाट गर्छ। त्यही भएर यसले चाहिँ के गर्छ त?
एक्ज्याक्टली सेम टाइममा रन गर्दैन, फरक फरक टाइममा रन गर्छ, तर प्यारलल प्रोसेसिङ चाहिँ मेन्टेन गर्छ, होइन? तर अलिक कम गर्छ, तर प्यारलल प्रोसेस चाहिँ मेन्टेन गर्छ। जस्तै मैले एउटा कुनै प्रोग्रामहरू मैले चाहिँ के अरे रन गरेँ, होइन? अब प्यारलल प्रोसेसिङ नभएको भए यो चिज गर्नलाई 100 न्यानो सेकेन्ड लाग्थ्यो होला। तर हामीले पाइपलाइनिङ युज गरेपछि कति हुन्छ? मानव यो 0देखि 25सम्म गयो, यो मेरो 5देखि 30सम्म गयो, मानव यो 10देखि 40, 10देखि मेरो 45सम्म गयो, होइन, अथवा 35सम्म गयो, मानव यो 15देखि 40सम्म गयो। भनेपछि यो टास्क गर्नलाई मलाई 40 सेकेन्डमा कम्प्लिट भयो। भनेपछि जुन जुन चिज मेरो 100 सेकेन्डमा कम्प्लिट भइरहेको थियो पहिला, त्यो चिज चाहिँ अब मेरो के भयो त? 40 सेकेन्डमा भयो। भनेपछि मेरो इफिसियन्सी कति हुने भयो त? मेरो इफिसियन्सी भनेको 100 डिभाइड बाई 40 भनेपछि मोर देन टु टाइम्स, होइन? मोर देन टु टाइम्स चाहिँ मेरो इफिसियन्सी भयो। त्यही भएर यसरी चाहिँ प्यारलल प्रोसेसिङहरू हुन्छ विथ पाइपलाइनिङ। र पाइपलाइनिङको मुख्य काम भनेको स्पिड अप गर्नु हो, छिटो काम गर्नु हो। अब अर्को टाइपको प्रोग्राम सोधिरहेको हुन्छ, कहिलेकाहीँ यस्तो टाइपको इन्स्ट्रक्सन दिइरहेको हुन्छ। इन्स्ट्रक्सन दिँदाखेरि तिनवटा इन्स्ट्रक्सनमा कसरी गर्ने, होइन, दुईवटामा, एउटामा, सिङ्गलमा आदि इत्यादि कसरी गर्ने भनेर सोधिरहेको हुन्छ। अब एउटा कुनै हाम्रो इन्स्ट्रक्सन फर्मेटहरू हामीले डिफ्रेन्ट तरिकाले क्लासिफाई गर्न सक्छौँ, होइन? हामीले एड्रेसिङ टाइपको आधारमा चाहिँ हामीले 3, 2, 1, 0 भनेर चाहिँ हामीले डिभाइड गर्छौँ। जस्तै जेरो एड्रेस इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन चाहिँ युज हुने हो, तर एड्रेसहरू चाहिँ युज नगर्ने, एड्रेस युज नगर्ने, होइन? अब एड्रेस युज नगर्ने भनेको मतलब के हो त? यसलाई लगेर स्ट्याकमा लगेर राख्ने भने हो। स्ट्याकमा लगेर राख्यो भने चाहिँ त्यसलाई हामी जेरो एड्रेस भनेर भन्छौँ। त्यही भएर स्ट्याकमा हामी के गर्छौँ? पहिला कुनै चिज राख्छौँ, पुस गर्छौँ, कुनै चिज रिमुभ गर्छौँ, पप गर्छौँ। भनेपछि यसरी चाहिँ स्ट्याकमा राख्छौँ र कुनै चिज सेभ गर्नु पऱ्यो भने टेम्पोररी भेरिएबलमा, हाम्रो टेम्पोररी स्पेसमा लगेर चाहिँ सेभ गर्छौँ। यसरी चाहिँ हामीले जेरो एड्रेस इन्स्ट्रक्सनहरू हामीले एक्जिक्युट गर्छौँ। जस्तै फर इक्जाम्पल मलाई यही चिज गर्नुपर्ने छ, A plus B, A plus B, होइन, एस्ट्रिक सी प्लस डी। अब यो स्ट्याकमा राख्ने भनेपछि हामीले सबैभन्दा पहिलो कुरो केमा लिएर जान्छौँ त? यसलाई हामी पोस्टफिक्स नोटेसनमा लगेर लिएर जान्छौँ। जस्तै यो चिज गर्नु पऱ्यो, सबैभन्दा पहिलो कुरो मैले एलाई पुस गरेँ भनेपछि ए गएर बस्यो हाम्रो स्ट्याकमा। त्यसपछि बीलाई पनि पुस गरेँ, बी गएर बस्यो। अब एड भन्ने कमान्डले हाम्रो के गर्ने भयो त? एड भन्ने कमान्डले ए र बीलाई एड गर्ने भयो। अब ए र बीलाई जुन एड गरेको इन्फर्मेसन गएर अब हाम्रो कहाँ गएर बस्यो त? स्ट्याकमा गएर बस्यो, हाम्रो एउटा स्पेसमा गएर बस्यो। सिमिलरली सीलाई पुस गर्यो, डीलाई पुस गर्यो, एड गरेपछि सी र डी पनि एउटा स्पेसमा गएर बस्यो। अनि मल्टिप्लाई गर्यो भने के हुने भयो? ए प्लस बी र अनि त्यसपछि सी प्लस डीको जुन अहिलेको हाम्रो टप अफ स्ट्याकमा गएर बसेको यो चिज गएर मल्टिप्लाई गरेर बस्यो। अब त्यसलाई एउटा कुनै भेरिएबलमा, यक्स भन्ने भेरिएबलमा लगेर मैले पप आउट गरेँ भने अब यो जति पनि रिजल्ट छ त्यो सबै रिजल्ट गएर कहाँ भयो त? यक्स भन्ने भेरिएबलमा गएर पप आउट भयो। यसरी चाहिँ हामीले एउटा बनाउन सक्छौँ। अब वान एड्रेस भनेको एउटा एड्रेस लिन पाइने भयो। जस्तै एउटा मात्रै एड्रेस लिनु छ भने त्यसलाई हामी के भन्छ, एकुमुलेटर भन्छौँ। अनि त्यो रिजल्टलाई सेभ गर्नु पऱ्यो भने टेम्पोररी लोकेसनमा लगेर सेभ गर्छौँ। जस्तै मलाई यही अपरेसन गर्नुपर्ने थियो, A plus B into C plus D गर्नुपर्ने थियो भने पहिला एकुमुलेटरमा लगेर ए लगेर राखियो, अनि एसीमा एसी प्लस बी के अरे गऱ्यो भने एकुमुलेटरमा ए र बी लगेर जोड्छ, दुइटाको रिजल्ट गएर एकुमुलेटरमा गएर बस्यो। त्यो एकुमुलेटरको रिजल्ट गएर ए प्लस बी गरेर एउटा टेम्पोररी लोकेसनमा लगेर राख्यौँ। सिमिलरली एकुमुलेटरमा सी राख्यौँ, एकुमुलेटरमा भएको कन्टेन्टमा डी जोड्यौँ, त्यसलाई फेरि टेम्पोररी स्पेसमा लगेर राख्यौँ, सी प्लस डी भयो। यी दुइटालाई मल्टिप्लाई गरिदियौँ, मल्टिप्लाई गरेपछि हाम्रो रिजल्ट आइहाल्यो। अब यसलाई वान के अरे यसलाई हामीले वान एड्रेस किन भन्यौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो एकुमुलेटरमा एउटा एउटा मात्रै स्पेसहरू हामीले सेभ गरेर राखेका छौँ। अब दुईवटा एड्रेस भनेको चाहिँ जस्तै रजिस्टर पनि युज गर्न पाइयो, त्यसपछि हाम्रो भेरिएबलहरू पनि युज गर्न पाइयो। अब दुईवटा भनेको मतलब जस्तै पहिला इनिसियली एलाई लगेर आरमा एउटा रजिस्टरमा लगेर राख्यो आर वानमा, अनि आर वानमा बीलाई लगेर जोड्यो आर वान प्लस बी भनेपछि आर वानमा ए प्लस बी बस्यो। सिमिलरली आर टू रजिस्टरमा लगेर सी लगेर राख्यौँ, सी प्लस डी, त्यसमा लगेर डी लगेर राख्यौँ भनेपछि आर टूमा सी प्लस डी भयो। अनि R1 R1 into R2 गऱ्यो भने चाहिँ हाम्रो के हुने भयो? आर वानमा इनिसियली ए प्लस बी थियो, त्यसमा मल्टिप्लाईको सी प्लस डीको रिजल्ट गरेर मल्टिप्लाई गरेर बस्यो, अनि त्यसलाई लगेर मेमोरी लोकेसनमा लगेर राखिदियो। भनेपछि यसरी हाम्रो दुईवटा एड्रेस इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट भयो। तिनवटा एड्रेस इन्स्ट्रक्सन भनेको मतलब चाहिँ के हो त? हामीले तिनवटासम्म गर्नु पायो भनेपछि आर वान, आर टू, होइन, र एउटा कुनै के अरे हाम्रो भेरिएबलहरू युज गर्न पाइयो।
त्यही भएर जस्तै मलाई ए र बीको भ्यालु लगेर जोड गर्नु पऱ्यो भने एमा R1 गर्यो, अनि त्यसपछि R1मा ए प्लस बी गर्यो, त्यसपछि त्यसलाई लगेर कुनै एउटा मेमोरी लोकेसनमा लगेर राख्यो, सी र डीलाई लगेर एउटा लोकेसनमा लगेर राख्यो। हामीले के गर्नु पाउँछ? एड होइन R1 होइन R2 R3, यसरी हामीले युज गर्न पाइन्छ। यसरी मल्टिपल लोकेसनहरू हामीले युज गर्न पाइन्छ। त्यही भएर अब सी र डीको लोकेसन पनि लगेर हाम्रो मेमोरीमा लगेर राख्यो, अनि त्यसलाई लगेर मल्टिप्लाई गर्यो होइन, मल्टिप्लाई R1 into R2 गऱ्यो भने हाम्रो त्यो इन्फर्मेसन लगेर R1मा गएर सेभ भयो, त्यसलाई लगेर मेमोरी लोकेसन लगेर स्टोर गरियो। त्यही भएर डिफ्रेन्ट लोकेसनलाई चाहिँ हामीले डिफ्रेन्ट टाइपको एड्रेसहरू युज गरेर चाहिँ हामीले इन्स्ट्रक्सन सेटहरू बनाउन सक्छौँ। यो कुराहरू पनि हेर्नु होला, कहिलेकाहीँ सोधेर आउँछ। अर्को एउटा रेगुलर सोध्ने क्वेसन मध्येको एउटा हो, फ्लिन क्लासिफिकेसन भनेको के हो? एउटा म्याथमेटिसियन होइन, जुन माइकल जे फ्लिन भन्ने छ, उनले चाहिँ एउटा प्रपोज गरेको एउटा मेकानिजम हो। यसले के गर्छ? प्यारलल प्रोसेसिङहरू ह्यान्डल गर्नको लागि युज गर्नेलाई चाहिँ फ्लिन क्लासिफिकेसन भनेर भन्छ। फ्लिन क्लासिफिकेसन अन्तर्गत यसलाई चारवटा भागमा डिभाइड गरेको हुन्छ। एउटा इन्स्ट्रक्सन सेट, इन्स्ट्रक्सन होइन, इन्स्ट्रक्सन सेट र डेटा स्ट्रिम, इन्स्ट्रक्सन स्ट्रिम र डेटा स्ट्रिमको आधारमा डिभाइड गरेको हुन्छ। इन्स्ट्रक्सन स्ट्रिम र डेटा स्ट्रिम। इन्स्ट्रक्सन स्ट्रिम भनेको मेमोरीबाट आएको इन्फर्मेसन, त्यसले आएको इन्स्ट्रक्सनहरू भयो। डेटा स्ट्रिम भनेको एक्चुअल डेटा क्यारी गर्नेलाई चाहिँ हामी डेटा स्ट्रिम भनेर भन्छौँ। जस्तै सिङ्गल एउटा हुन्छ एसआइएसटी भनेको इन्स्ट्रक्सन स्ट्रिम पनि सिङ्गल भएको, डेटा स्ट्रिम पनि सिङ्गल भएको। यो भनेको चाहिँ हाम्रो इन्स्ट्रक्सन पुलबाट एउटै इन्स्ट्रक्सन आइरहेछ, इन्स्ट्रक्सन जम्मा एउटा I1 आइरहेछ, डेटा पुल पनि जम्मा एउटा मात्रै छ, डेटा पुल पनि जम्मा एउटा मात्रै छ। भनेपछि यसले के गर्छ त? सिङ्गल कोर प्रोसेसरहरूमा जस्तै गरेर अथवा पुरानो सिक्वेन्सियल कम्प्युटरहरूमा जस्तै गरेर एउटा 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 इन्स्ट्रक्सन, एउटा डेटाले एउटा इन्स्ट्रक्सन युज गर्छ। त्यस्तो खालेलाई चाहिँ हामीले सिङ्गल इन्स्ट्रक्सन भनेर भन्छौँ। यो अलिकति पुरानो टाइपको कम्प्युटरहरूमा, भन न्युम्यान टाइपको मोडलहरूमा हामीले युज गर्छौँ। अर्को भनेको एसआइएमडी। यो चाहिँ अलिकति पपुलर छ, हामीले युज गर्नेहरू लार्ज डाटा सेटहरूको लागि युज गर्ने हो। यसमा चाहिँ के हुन्छ, एउटै इन्स्ट्रक्सन चाहिँ मल्टिपल डेटाहरूको लागि युज गर्छ। जस्तै डाटा सेटमा धेरै डेटाहरू छ, त्यो सबै डेटाहरूलाई हामीले मल्टिप्लाई गर्नु पर्यो भनेपछि इन्स्ट्रक्सन हाम्रो मल्टिप्लिकेसन भयो, तर डेटाहरू चाहिँ फरक फरक छ भने त्यस्तो केसेसहरूमा चाहिँ युज गर्छौँ। भेक्टर प्रोसेसरहरूमा युज गर्छौँ। अहिले युज भइरहेको सिपियुहरू धेरै अपरेसनहरूमा चाहिँ अहिले हामीले के अरे यो टाइपको प्रोसेसरहरूलाई युज गर्छौँ। यसलाई हामीले एसआइएमडी भनेर भन्छौँ। अर्को टाइपको छ एमआइएसडी। एमआइएसडी भनेको थ्योरिटिकल कन्सेप्ट हो। यो चाहिँ मल्टिपल इन्स्ट्रक्सन चाहिँ एउटै डेटाको लागि युज हुने भन्ने चाहिँ अलिक त्यति प्र्याक्टिकल्ली छैन। यो चाहिँ हाम्रो त्यही भएर यसलाई चाहिँ हामीले थ्योरिटिकल कन्सेप्ट भनेर भन्छौँ। यो चाहिँ हाम्रो नर्मली थ्योरीको लागि मात्रै छ होइन। एउटै डेटाले मल्टिपल इन्स्ट्रक्सनहरू युज गर्ने चाहिँ अलिक कम हुन्छ। तैपनि हामीले टेस्टिङहरू गर्नलाई, चेकिङहरू गर्नलाई होइन, कुनै टाइपको हामीले सिमुलेसनहरू गर्नलाई त्यस्तो त्यस्तो पार्टहरूमा चाहिँ हामीले युज गरेर आउँछौँ, युज गर्न सकिन्छ। अब एमआइएसडी भनेको चाहिँ यो चाहिँ अलिकति धेरै टाइपको मोडर्न टाइपको प्यारलल सिस्टमहरूमा जसमा धेरै एक्ट हामीलाई चाहिँ के अरे एरे प्रोसेसरहरू चाहिन्छ, भेक्टर प्रोसेसरहरू चाहिन्छ, त्यस्तो केसेसहरूमा चाहिँ हामीले युज गर्छौँ। डेटा पनि मल्टिपल हुन्छ, इन्स्ट्रक्सन पनि मल्टिपल हुन्छ, जसले गर्दा त्यो इन्स्ट्रक्सन र डेटाको इन्फर्मेसनहरू चाहिँ एकअर्कामा क्यारी ओभर चाहिँ हामीले गरिराख्नु पाउँछ होइन। त्यही भएर जस्तै मलाई एउटा प्रोसेसरभित्र अर्को पनि प्रोसेसिङहरू पाटोहरू गर्नु पऱ्यो भने त्यस्तो बेसमा चाहिँ हामीले एमआइएमडी युज गर्छौँ। र यो चाहिँ अहिलेको धेरै जसो हामीलाई के अरे मोडर्न टाइपको प्यारलल सिस्टमहरू चाहिँ यो अन्तर्गत चाहिँ पर्छ। ल, अब अर्को क्वेसन छ, पाइपलाइनिङको पर्पोज भनेको के हो? पाइपलाइनिङको मेन पर्पोज भनेको चाहिँ के हो त? स्पिड अप हो। यसले काम चाहिँ छिटो बनाउँछ। कतिको स्पेसमा, जस्तै विदाउट पाइपलाइनिङमा इफिसियन्सी भनेको कति हुन्छ त? विदाउट पाइपलाइनिङ कति समय लाग्थ्यो र विथ पाइपलाइनिङ चाहिँ कति समय लाग्छ, त्यसको आधारमा चाहिँ हामीले इफिसियन्सी निकाल्छौँ। र इफिसियन्सी म्याक्सिमम् कहाँसम्म जान्छ त? म्याक्सिमम् इफिसियन्सी भनेको नम्बर अफ पाइपलाइन भनेको कतिवटा सेगमेन्ट छ त, नम्बर अफ सेगमेन्टसम्म जान्छ, त्यतिसम्म चाहिँ म्याक्सिमम् पाइपलाइन हुनसक्छ। जस्तै मानौँ एउटा पाइपलाइनलाई हामीले चारवटा सेगमेन्टमा डिभाइड गरेको छ भने maximum theoretical efficiency is 4। अब प्र्याक्टिकल इफिसियन्सी चाहिँ के हुनसक्छ त? कम हुनसक्छ होइन। जस्तै मैले एउटा कुनै टास्क छ, 100 न्यानो सेकेन्ड लाग्ने टास्कलाई पाइपलाइनको 40 न्यानो सेकेन्डमा गऱ्यो भने efficiency is more than 2 times। भनेपछि यसरी चाहिँ हामीले इन्फर्मेसनहरू निकाल्न सक्छौँ प्र्याक्टिकल्ली। अब एक्जाममा एकदम सोध्ने क्वेसन भनेको इन्स्ट्रक्सन पाइपलाइन र अर्थमेटिक पाइपलाइन। इन्स्ट्रक्सन पाइपलाइन हामीले अघिल्लोमा के अरे अघिल्लो कुरामा हामीले हेरिसकेका छौँ अघिल्लो भिडियोमा। यसमा चाहिँ अर्थमेटिक पाइपलाइनको कुरा गर्छौँ। अर्थमेटिक पाइपलाइन भनेको कहिलेकाहीँ कम्प्लेक्स अर्थमेटिक अपरेसनहरू आयो भने त्यसलाई हामीले चाहिँ टास्कहरूमा, सब अपरेसनहरूमा डिभाइड गर्छौँ र त्यसलाई पाइपलाइनको तरिकाले चाहिँ हामीले फङ्सन गर्छौँ। अब त्यो चिज गर्न दुईवटा कुराहरू चाहिन्छ। एउटा चाहिँ मेन्टिसा पाटो हुन्छ। मेन्टिसा पाटो भनेको चाहिँ हाम्रो एक्सपोनेन्सियल बाहेकको पाटो हुन्छ। जस्तै हामीले कुनै पनि चिजलाई हामीले इन्फर्मेसनहरू बनाउँदा के गर्छ, यम इन्टु टूको पावर ए यस्तो खाले फर्मेटमा हामीले राखेका हुन्छौँ, होइन? यो फर्मेट भनेको मेन्टिसा अगाडिको पार्ट हो, यो भनेको एक्सपोनेन्सियल पार्ट हो। त्यही भएर हामीले यसलाई चाहिँ चारवटा टाइपको, के अरे चारवटा स्टेजको पाइपलाइनिङमा हामीले बनाउँछौँ। पहिलो स्टेज भनेको चाहिँ एक्सपोनेन्टहरूलाई चाहिँ जुन छ त्यसलाई एलाइन गर्ने। जस्तै यसको एक्सपोनेन्ट र यसको एक्सपोनेन्ट, मानौँ यसको एक्सपोनेन्ट 4 छ, यसको एक्सपोनेन्ट 3 छ भने म्याक्सिमम जुन छ त्यसमा लगेर एलाइन गर्ने भनेपछि यसलाई पनि अब हामी 4को रूपमा लिएर जाने। दोस्रो कुरो, अब हाम्रो सेम सेम एक्सपोनेन्ट भएपछि यसलाई लगेर जोडिदिने, दुईटालाई लगेर हामीले जोडिदिन्छौँ। जोडेपछि अब हाम्रो कुनै पनि भ्यालु आइरहेछ, कुनै पनि भ्यालुलाई चाहिँ हामीले नर्मलाइज गर्छौँ। नर्मलाइज गर्छौँ भनेको मतलब अगाडिपट्टिको भ्यालु चाहिँ 0 पोइन्ट समथिङ भनेर बनाउँछौँ, त्यसलाई चाहिँ हामीले नर्मलाइज भ्यालु भन्छौँ र त्यसलाई आएको भ्यालुलाई हामीले राउन्ड अप रिजल्ट भनेर निकाल्छौँ। त्यसरी चाहिँ हामीले गर्छौँ। जस्तै फर इक्जाम्पल एउटा सानो इक्जाम्पल हेरौँ, अलिकति बढी क्लियर होला। जस्तै फर इक्जाम्पल हामीलाई एउटा भ्यालु गिभन छ, यो फर्ममा गिभन छ। जस्तै ए को भ्यालु गिभन छ, बीको भ्यालु गिभन छ, हामीलाई ए र दुईटाको भ्यालुलाई जोड्नु छ, होइन? भने चाहिँ हामीले यो पार्ट भनेको, यो भनेको हाम्रो मेन्टिसाको पार्ट हो, यो भनेको एक्सपोनेन्सियलको पार्ट हो, होइन? मेन्टिसाको पार्ट हो, एक्सपोनेन्सियलको पार्ट हो भने सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ, सेगमेन्ट वानमा दुईटालाई कम्पेयर गर्छौँ। अब यहाँ हेरौँ, यसको एक्सपोनेन्सियल 3 छ, यसको एक्सपोनेन्ट 2 छ भनेपछि यी दुईटा एलाइन भएन। हामीले म्याक्सिमम् भ्यालु जे छ त्यसैमा बनाउँछौँ भनेपछि यो दोस्रो जुन भ्यालु छ बीको भ्यालु, बीको भ्यालुलाई पनि 10 टु the power 3मा बनाउँछौँ। भनेपछि अब हामीले मेन्टिसा एलाइन गऱ्यौँ। मेन्टिसा एलाइन गरेपछि यो पनि 10को पावर 3 आयो, यो पनि 10को पावर 3 आयो। 10को पावर 3 आउँदा के गर्यौँ त, हामीले यहाँ एउटा शून्य थप्यौँ। यहाँ 0.82 थियो, यहाँ 0.082 बनायौँ। यसरी चाहिँ पहिलो पार्ट चाहिँ हामीले सेम बनायौँ। अब दोस्रो कुरो त्यसलाई लगेर जोड्यौँ, होइन? हाम्रो अर्को पार्ट भनेको के हो त, एडर सब्सट्र्याक्ट मेन्टिसा। अब यो जुन मेन्टिसाको M1 र यो M2 दुईटालाई लगेर जोड्यो भने हाम्रो यो दुईटा जोड्दा कति आयो त, 1.0324 into 10 to the power 3 आयो। भनेपछि यो हाम्रो चाहिँ अर्को पार्ट भयो, सेगमेन्ट 3 भयो। अब यो चिज चाहिँ हाम्रो नर्मलाइज फर्ममा छैन। नर्मलाइज फर्म भनेको यो अगाडिपट्टि चाहिँ 1 हुनु भएन, अगाडिपट्टि 0 पोइन्ट समथिङ हुनु पऱ्यो, 0 पोइन्ट समथिङ हुनु पऱ्यो। अब यसलाई 0 पोइन्ट समथिङ बनाउन, 0.1324 बनाउन के गर्नु पऱ्यो, 10 टु the power 3लाई अब हामीले 10 टु the power 4 भनेर बनायो। यो भनेको हाम्रो नर्मलाइज रिजल्ट हो। त्यही भएर यसरी चाहिँ हामीले भ्यालुहरू म्यानेज गर्छौँ। पहिला हामीले एक्सपोनेन्टहरू जुन छन् त्यसलाई चाहिँ हामीले सब्सट्र्याक्ट गर्छौँ, चेक गर्छौँ, जुन ठुलो छ त्यसैमा मिलाउँछौँ, एडिसन गर्छौँ। एडिसन गरेर आएको इन्फर्मेसन चाहिँ अगाडिपट्टि 0 पोइन्ट छैन भने त्यसलाई 0 पोइन्ट बनाएर नर्मलाइज गर्छौँ। पछि यसरी चारवटा सेगमेन्टहरूमा हामीले काम गर्छौँ, त्यसलाई हामीले अर्थमेटिक पाइपलाइन भनेर भन्छौँ। अब अर्को छ पाइपलाइनिङ हेजार्ड्स भनेको के हो, Explain any two of them, होइन? पाइपलाइनिङ हेजार्ड्स भनेको नर्मली के हो त, कुनै पनि इन्फर्मेसनहरू, जस्तै पाइपलाइनिङमा हामीले नर्मली के गर्छौँ, एउटा कुनै टास्क गर्छौँ, यो हाम्रो पार्टिकुलर टास्कहरू भयो। हामीले के गर्छौँ, एउटा टाइम 1 भयो, टाइम 2, टाइम 3, 4। अब एउटा टास्क यहाँबाट सुरु गर्नुपर्ने छ, ठिक छ। अर्को टास्क यहाँबाट सुरु गर्नु पऱ्यो, तर यहाँबाट ठ्याक्क सुरु भइदिन्न, होइन? अथवा यहाँबाट सुरु गर्नु पऱ्यो, यहाँबाट पनि सुरु भइदिन्न। यो टास्कहरू चाहिँ एक अर्को साइकल, अर्को क्लक साइकलबाट सुरु हुनुपर्ने टास्क चाहिँ हाम्रो अर्को टास्कबाट सुरु हुँदैन भने त्यसलाई हामीले पाइपलाइनिङ हेजार्ड भन्छौँ। कुनै न कुनै कारणले रोकिरहेको हुन्छ, होइन? अथवा यदि सुरु भइहाल्यो भने पनि हाम्रो रिजल्ट चाहिँ मिसम्याच भएर आइरहेको हुन्छ। डिफ्रेन्ट टाइपको हेजार्डहरू हुन्छ। एउटा स्ट्रक्चरल हेजार्ड हुन्छ, डाटा हेजार्ड हुन्छ, होइन? ब्रान्चिङ हेजार्डहरू हुन्छ, यिनीहरू डिफ्रेन्ट हुन्छ। जस्तै डाटा हेजार्ड भनेको मतलब चाहिँ के हो त, हाम्रो डेटा कम्प्लिट भइसकेको छैन, डेटा कम्प्लिट नहुँदै अर्को रिजल्ट आइसक्यो। जस्तै मानौँ फर इक्जाम्पल R1मा R2 plus 3 छ भनेपछि मलाई R1 complete गर्नलाई R1 छ, अनि त्यसपछि R2 यहाँबाट आउनु पर्यो, R3 मानौँ यसरी चाहिँ मेरो R1 R2 R3 मेरो पहिलो अनुसारले यो टाइम अनुसारले आयो। दोस्रोले R4ले के भन्छ त, मलाई R1 चाहियो भन्छ, यहाँ R1 चाहियो भन्छ, अनि सरी यो R4 गर्नलाई R1 चाहियो भन्छ, R5 चाहियो भन्छ। तर यो R1 त हाम्रो कम्प्लिट भइसकेको छ, किन R1 complete चाहिँ मेरो यो जुन टाइम पिरियड सकेपछि मात्र मेरो कम्प्लिट हुन्छ। तर R1 complete नहुँदै मलाई R1को भ्यालु मैले एसाइन गर्न खोजेँ भने मेरो त प्रिभियस डेटा हुन्छ। जस्तै आर वानको प्रिभियस डेटा 3 थियो अरे, कम्प्लिट गरिसकेपछि उसको आउनुपर्ने एन्सर 5 थियो, तर मैले त यहाँ 3 नै युज गरेँ, मैले त 5 युज गर्न पाइनँ, किनभने नयाँ डेटा त आइसकेको छैन। त्यही भएर हाम्रो अगाडिको अपरेसनको डेटा कम्प्लिट नभइन्जेलसम्म नभइकन त्यही डेटालाई हामीले युज गऱ्यौँ भने त्यसलाई हामीले डेटा हेजार्ड भन्छौँ। भनेको मतलब त्यो डेटा हाम्रो रियल डेटा आउँदैन, हाम्रो पुरानै डेटा युज हुन्छ, त्यसले गर्दा हामीलाई प्रब्लम दिन्छ। त्यो भनेको हाम्रो डेटा हेजार्ड भयो, होइन? त्यसको लागि चाहिँ कि चाहिँ हामीले बाइपासिङ गर्नु पऱ्यो कि चाहिँ वेट गरेर बस्नु पऱ्यो त्यो रिजल्ट नआइन्जेलसम्म। दोस्रो भनेको कन्ट्रोल अथवा हाम्रो ब्रान्चिङ हेजार्ड, के अरे ब्रान्चिङ हेजार्ड। ब्रान्चिङ हेजार्डले के गर्छ त, जस्तै मैले एउटा कुनै इन्फर्मेसन, मैले एउटा कुनै ब्रान्चिङ गरेँ, होइन, जस्तै मैले जम्प गरेँ, जम्प 3050 भने, अब मैले डेटा चाहिएको छ यो टाइम साइकलमा चाहिएको छ, तर त्यो ब्रान्चिङ गरेर आइन्जेलसम्म त मलाई टी वानमा चाहिएको थियो, ब्रान्चिङ गरेर आउने टाइमको इन्फर्मेसन चाहिँ टी थ्रीमा आयो भनेपछि त्यो त हामीले त वेट गरेर बसिराख्नु पऱ्यो। त्यो चाहिँ हामीलाई के हुनु पऱ्यो, अब जबसम्म यो चिज आउँदैन तबसम्म हामीले एक्जिक्युट गर्न पाइएन भनेपछि यस्तो खालेलाई चाहिँ हामीले के भन्छौँ, ब्रान्चिङ हेजार्ड भन्छौँ। भनेपछि अब यसको लागि के गर्नु पऱ्यो त, सिम्पली टी वानमा उसले काम गर्यो, ठिक छ, त्यहाँदेखि टी थ्रीसम्म वेट गरेर बस्नु पऱ्यो। टी थ्रीमा जब रिजल्ट आउँछ अनि बल्ल उसले एक्जिक्युसन गर्नु पऱ्यो, भनेपछि उसले टी टू टाइम पिरियडमा एक्जिक्युट गर्न पाएन, त्यही भएर यो चाहिँ हेजार्ड भयो। यसलाई हामी कन्ट्रोल हेजार्ड भनेर भन्छौँ। अब स्ट्रक्चरल हेजार्ड भनेको चाहिँ कस्तो भने हार्डवेयर रिसोर्स नै चाहिँ हामीलाई इन्सफिसियन्ट छ। जस्तै मैले फर इक्जाम्पल मैले एउटा के अरे मेमोरी, जस्तै मैले मेमोरी युनिटमा मेरो ए भन्ने युज भइरहेछ, होइन, अब तर अर्को इन्स्ट्रक्सनले के भन्यो भने फेरि यही मेमोरीमा बी पनि एक्जिक्युट गर भन्यो, तर यो मेमोरी त अलरेडी युटिलाइज भइसक्यो भनेपछि बीले के गर्यो त त्यो मेमोरी स्पेस नै पाएन। उसले त्यही मेमोरी स्पेस नपाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, एक्जिक्युट हुन पाएन, उसले वेट गरेर बस्नु पर्यो। त्यही भएर त्यस्तो खालेलाई पनि हामीले हेजार्ड भन्छौँ। That is the structural hazard. यो चाहिँ विथ एक्जाम्पल यी कुराहरू चाहिँ हेर्नु होला। अर्को कहिलेकाहीँ सर्ट क्वेसनमा सोधेर हुन्छ यो आरआइएससी र सिआइएससी भनेको के हो भनेर, यसलाई मैले ब्रिफली नै मैले राखिरहेको छु। आरआइएससी भनेको reduce instruction set. Reduce instruction set भन्ने बित्तिकै के हुने भयो त, इन्स्ट्रक्सन सेट थोरै हुने भयो, काम छिटो हुने भयो, होइन, ठुलो ठुलो डिजाइनहरूको लागि चाहिँ युज गर्न मिल्दैन, होइन। नर्मली यसमा हार्डवेयर चाहिँ युज गरिन्छ। हार्डवेयर युज गर्नुको मतलब के हो त भनेको कुनै हार्डवेयरहरू चेन्ज भयो भने पनि हामीले मोडिफाई गर्न पाइन्छ, लजिक गेटहरू युज गरेर गर्न पाइन्छ, होइन। त्यो चिज भनेको चाहिँ हाम्रो आरआइएससी भयो, जसमा चाहिँ प्रत्येक इन्स्ट्रक्सनहरू एक एकवटा क्लक साइकल गर्दै गर्दै जान्छ। त्यही भएर जति धेरै इन्स्ट्रक्सन भयो उति धेरै मेमोरी चाहिँ हामीलाई चाहिन्छ। त्यही भएर सिम्पल प्रोग्रामहरू गर्नु पऱ्यो भने चाहिँ आरआइएससी युज हुन्छ। पुरानो कम्प्युटरहरूले चाहिँ आरआइएससी युज हुन्थ्यो। तर अब चाहिँ के छ त, हाम्रो इन्स्ट्रक्सन सेटहरू पनि बढ्दै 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 गयो। अब थोरै इन्स्ट्रक्सन सेटले भेटेन, त्यही भएर अब हामीलाई सिआइएससी चाहियो। सिआइएससी भनेको कम्प्लेक्स इन्स्ट्रक्सन सेट। अब कम्प्लेक्स इन्स्ट्रक्सन सेट भन्ने बित्तिकै इन्स्ट्रक्सन सेट बढी छ, होइन, कम्प्लेक्स छ, हार्डवेयर डिजाइन पनि हाम्रो कम्प्लेक्स हुने भयो। यसको लागि चाहिँ हामीले micro program control instruction use गर्छौँ, हार्डवेयर युज गर्दैनौँ। माइक्रो प्रोग्राम कन्ट्रोल भनेको चाहिँ हामीले सफ्टवेयरबाट कन्ट्रोल वर्डहरू जेनेरेट गर्छौँ माइक्रो प्रोग्रामहरू युज गरेर, होइन। कुनै पनि चिजहरूलाई चाहिँ हामीले म्यानेज गर्नु पऱ्यो भने चाहिँ अब के अरे मेमोरी चाहिँ अलिकति कम युटिलाइज गर्छ यसले सकभर, किनभने थोरै मेमोरीमा धेरै इन्स्ट्रक्सनहरू चाहिँ उसले एक्जिक्युट गर्न सक्छ र मल्टिपल के अरे क्लक साइकलहरू यसलाई लाग्न सक्छ। तर अहिलेका रिसेन्ट कम्प्युटरहरू जुनमा प्यारल प्रोसेसहरू बढी छ त्यस्तो केसेसहरूमा चाहिँ हामीले सिआइएससी चाहिँ बढी युज गर्छौँ। तर जस्तै अहिलेका यी इन्टेलकाहरू, एएमजीहरूका यिनीहरूको चाहिँ हामीले सिआइएससी युज गर्छौँ। पुरानो टाइपका सिरिजहरूमा चाहिँ हामीले आरआइएससीहरू युज हुन्थ्यो। तर आरआइएससी भनेको चाहिँ सिम्पल टाइपको इन्स्ट्रक्सन हो, एक्जिक्युसन फास्टर हुन्छ र इफिसियन्ट पाइपलाइनिङ हुन्छ थोरै इन्स्ट्रक्सनको लागि। तर सिआइएससी भनेको कम्प्लेक्स हो, हामीलाई चाहिँ एउटैमा चाहिँ मल्टिपल क्लक साइकलहरू चाहिँ हामीलाई चाहिन्छ। बेसी अर्को छ भेक्टर अपरेसन भनेको के हो, भेक्टर अपरेसन कसरी गर्न सकिन्छ, जस्तै फर इक्जाम्पल म्याट्रिक्स मल्टिप्लिकेसनमा कसरी गर्न सकिन्छ भनेर छ। जस्तै प्यारल प्रोसेसिङहरू जेनेरेट गर्ने तरिका भनेको अहिले मैले भनिहालेँ, प्यारल प्रोसेसिङहरूलाई म्यानेज गर्ने तरिका चाहिँ एउटा पाइपलाइनिङ हुन्छ। पाइपलाइनिङ चाहिँ थोरै थोरै इलिमेन्टहरूलाई हामीले गर्छौँ, सानोतिनो टास्कहरू, किनभने पाइपलाइनिङमा डिभाइड गर्दै गर्दै जानुपर्ने हुन्छ। अब अर्को तरिका भनेको एरे प्रोसेसर र भेक्टर प्रोसेसर हो, होइन। एरे प्रोसेसर र भेक्टर प्रोसेसरले ठुलो ठुलो इन्फर्मेसनहरू गर्छ, जस्तै वेदर मोनिटरिङ भयो, वेदरको क्यालकुलेसनहरू भयो, स्टक मार्केटको क्यालकुलेसनहरू भयो आदि इत्यादि ती ठुला टाइपको प्रोसेसहरू गर्नु छ भने त्यसलाई चाहिँ हामीले भेक्टर प्रोसेसर अथवा एरे प्रोसेसरहरू युज गर्छौँ। अब भेक्टर प्रोसेसरले के गर्छ त? एउटै इलिमेन्टहरू जुन छ, एउटै इलिमेन्टलाई त्यो भित्र पनि पाइपलाइनिङहरू गर्छ, त्यो भित्र पनि मल्टिपल अपरेसनहरू गर्छ। जस्तै भेक्टरले एउटा जुन ठुलो अपरेसन छ, त्यो अपरेसनभित्र सानो सानो अपरेसनहरू गरिरहेको हुन्छ, होइन? त्यसले गर्दा छिटो हुन्छ। फर इक्जाम्पल, मलाई एउटा कुनै चिज लुपमा राख्नु पऱ्यो, लुपमा राख्नु पऱ्यो, मलाई 1देखि, होइन, 100सम्म चाहिँ मलाई मल्टिप्लिकेसन गर्नु पऱ्यो। जस्तै C equal to A into B गर्नु पऱ्यो, तर सीको पनि 100सम्म, ए पनि 100सम्म, 100वटा इटरेसन यो चिज गर्नु पऱ्यो भने हामीले के गर्छौँ? प्रत्येकचोटि लुपमा लगाउँछौँ, 100चोटि हामीले लुपमा लगाउँछौँ। तर भेक्टर प्रोसेसरले के गर्छ? एउटै अपरेसन गर्छ, एउटै यसलाई सीलाई भेक्टरमा राख्छ, एलाई पनि भेक्टरमा राख्छ, बीलाई पनि भेक्टरमा राख्छ, एउटा अपरेसन गर्छ, तर यो भित्र सब अपरेसन गर्छ उसले, यो भित्र चाहिँ सब अपरेसन गर्छ। त्यही भएर यसलाई हामीले भेक्टर प्रोसेसर भनेर भन्छौँ। जस्तै ठुलो टाइपको क्यालकुलेसनहरूमा युज गर्छौँ र यसले स्पिडहरू इम्प्रुभ गर्छ। जस्तै एक्जाम्पललाई म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पऱ्यो भने, जस्तै हामीलाई ए छ, बी छ, यसरी म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पऱ्यो भने उसले सबैभन्दा पहिलो कुरो के गर्छ त? यो जति पनि एउटा रोलाई उसले एउटा भेक्टरको रूपमा लिन्छ, होइन? एउटा रोलाई उसले रो अथवा कोलमलाई उसले भेक्टरको रूपमा लिन्छ। जस्तै हाम्रो पहिलो चिज म्याट्रिक्स मल्टिप्लिकेसन गर्न के गर्छौँ? यो रोले, होइन, अथवा मानौँ यो रोले, 1 र 2 भन्ने रोले हामीले यो कोलमलाई पहिला मल्टिप्लाई गर्छौँ। भनेपछि रो आईले कोलम जेलाई हामी मल्टिप्लाई गर्छौँ। भनेपछि यो रो र कोलमको इन्फर्मेसन उसले केमा गर्छ त? पहिला भेक्टरको फर्ममा राख्छ, अनि यसलाई जोड्छ। यो भित्रको अपरेसन के गर्छ? जोड्छ। प्रत्येकचोटि जोड्दै जान्छ। यो लिन्छ, मल्टिप्लाई पनि गर्छ, जोड्छ, यसको एन्सर जति आउँछ त्यो एन्सर मानौँ यक्स आउँछ भने त्यो यक्स एन्सर उसले पहिला सेभ गर्यो। सिमिलरली यही प्रोसेस उसले रिपिट गर्छ, पहिला मल्टिप्लाई गर्छ अनि त्यसपछि जोड्छ, होइन? मल्टिप्लाई गरी जोड्ने गरी यो भित्रको सब अपरेसन, यसलाई हामी सब अपरेसन भन्छौँ। दोस्रो रो र दोस्रो कोलम पनि त्यसै गर्छ, तेस्रोमा पनि त्यही गर्छ, चौथोमा पनि यही गर्छ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट अपरेसनहरू उसले यसरी जोड्छ। जोडेपछि चाहिँ लास्टमा हाम्रो एन्सर चाहिँ निकालिदिन्छ। त्यसलाई हामीले भेक्टर प्रोसेसर भनेर भन्छौँ, होइन? त्यही भएर यसले के गर्छ? मल्टिपल कामहरू साइमल्टेनियसली गर्यो भनेको यसमा मल्टिप्लिकेसन र एडिसन चाहिँ साइमल्टेनियसली गर्यो। यसले गर्दा हाम्रो लास्टमा यो टाइपको एन्सरहरू चाहिँ निकाल्छ, होइन? उसले एक सर्टमा एन्सरहरू निकाल्छ। त्यही भएर धेरै डाटा सेटहरू छ, धेरै डाटा सेटहरूबाट हामीले डेटाहरू लिनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो भने त्यस्तो केसेसहरूमा हामीले युज गर्छौँ। ल, यो चाहिँ हाम्रो एउटा कम्प्युटर आर्किटेक्चरमा सोध्न सक्ने मल्टिपल क्वेसनहरू, एकदमै फ्रिक्वेन्टली सोध्न सक्ने क्वेसनहरूलाई नै मैले फोकस गरेको छु। यसमा यहाँभन्दा अगाडि मैले डिएसएको न्युमेरिकल मेथडहरूको पनि अलरेडी गरिदिइसकेको छु। यसमा केही कुराहरू छ, केही प्रब्लमहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with Yuvraj. यो च्यानलमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र केही कुराहरू छ भने कमेन्टहरू पनि गरिदिनु होला। हस् त, धन्यवाद।